नमस्ते सम्पूर्ण युट्युब फ्यामिली।
र हिजो चाहिँ मैले लाङ्गोल पिकको सबै चिज देखाएको थिएँ र आज चाहिँ सेकेन्ड पार्टमा चाहिँ मैले के देखाउँदैछु भन्दा चाहिँ आज चाहिँ धमाधम हामीले चाहिँ मुकबाङ गर्नेवाला छौँ है साथीहरू। हामी चाहिँ किनकि खानापिना बोकेर गएको मान्छेहरू हो, यहाँ बसेर चाहिँ हामी चाहिँ धमाधम मुकबाङ गर्ने भनेर चाहिँ टिफिनमा खानापिना हालेर लगेको थियौँ साथीहरू। र साथीहरू हामी चाहिँ यहाँ पुग्दा चाहिँ हामी दुईजना चाहिँ भोकले चाहिँ पेले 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 भइसकेको थियौँ होइन। र फटाफटी गरेर चाहिँ अब तपाईँहरूलाई हामीलाई सबैलाई नै थाहै छ होइन, हामी नेपालीहरू त कस्तो हुन्छ भनेर। खानापिना चाहिँ त्यत्तिकै गुवाममै हात हालेर चाहिँ खानु हुँदैन होइन, चढाउनु आशा पिसा पिसा गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ आशा पिसा गरेर चाहिँ ल है खाऊँ है भनेर चाहिँ हामीले डाइरेक्ट खानु थाल्दा त हाल्नु थम्बनेल खिच्नु त भुलिएछु कि साथीहरू। र हामी चाहिँ खाना चाहिँ गम गम गरेर खाँदै थियौँ होइन। टाइम कति भयो त्यो त हामीलाई थाहा भएन साथीहरू। र यसो हेरेको त 4:30 भइसकेको रहेछ। त्यहाँबाट चाहिँ हामीले फेरि फटाफटी खाएर चाहिँ ल है अब चाहिँ हामी चाहिँ वरिपरि घुमेर चाहिँ यहाँबाट चाहिँ फट्टै निस्किनुपर्छ भनेर चाहिँ हामी चाहिँ साथीहरू फटाफटी खायौँ। हेर्नु न लु मेरो हस्बेन्डले
भोकको बेलामा आमामा हड्डी तानेको त नि हो लु बाफ्रे, ल तानस् भनेर छोडिदिएँ होइन साथीहरू।
फट्टै उठेर यताउता गएँ, त्यहाँबाट एउटा दुईवटा फुटेज लिएर चाहिँ अनि म चाहिँ जानको लागि रेडी भइसकेको थिएँ होइन। ल है माथि एकछिन चढौँ न भनेर चाहिँ मेरो हस्बेन्डले भन्नुभएर चाहिँ माथि चढेको थियौँ होइन साथीहरू।
म चाहिँ सक्छु भनेर चाहिँ मैले नै क्यामेरा पक्रिने भएँ नि त होइन। अलिक माथि पुगेपछि त हेर्नु न यस्तो खालको भयो मेरो त हालत। आमामा माथि पुगेपछि त हावाले नै ढाल्ला जस्तो हावा आउँदो रहेछ। म त घुँडा कामेर कस्तो भएको थियो नि साथीहरू। त्यसले गर्दाखेरि चाहिँ ओभर कन्फिडेन्स गर्नु चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ मलाई थाहा भयो।
थाहा भयो साथीहरू। यति साह्रो मलाई डर लागेको थियो कि यो त्यो मिररै तल त्यो खुट्टा हिँड्नेमा चाहिँ मिररै भएको भए झन् म चाहिँ के। अन्त साथीहरू त्यसको बादमा त म त तल झर्दा त सबै भुलिएँ, डान्स गर्नु पनि भुलिएँ होइन। फोटोसहरू कसरी लिनुपर्ने, कसरी भिडियो गर्नुपर्ने त्यो पनि सबै भुलिएँ साथीहरू। साथीहरू आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आजको लागि यति नै, गुड बाई भन्न चाहन्छु।